भन्दा पनि नि।
यता पनि छ। के गर्दैछु? Voila. ड्राइभिङको।
तर अनि बसेको। हेलो एभ्रिवान, नमस्ते, सेवायो सबैजनालाई। Welcome or welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज पनि म फेरि अर्को नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आशा छ सबैजनाले हेरेर माया साथ सपोर्ट गरिदिनुहुन्छ भनेर। अनि बाई the title यहाँहरूले आजको भिडियो के को बारेमा हो भनेर थाहा पाइसक्नुभयो होला। हेर्दै जानु होला म चाहिँ के के गर्छु भनेर। अनि म चाहिँ अब फुल रोप्नलाई गमलामा माटो भरेर मल लगाएर फुल रोप्दैछु। मेरो बिहान चाहिँ फुल रोप्दै गयो।
सबै यता रोपेको हुँदो रहेछ है। कि त्यहाँ चाहिँ त्यो सब्जी जस्तो डाँडा बनाएर रोप्नु पर्दो रहेछ। के यो चाहिँ?
त्यो अस्ति उयो मकै उयो दिनु भने
उडाइदिने कि त्यो चाहिँ पानीमै चुहुँदो रहेछ त्यो त।
उसले छोपेको अरे अस्ति माथि के राखिरहेको छ अनि कहाँ हो छोपेको भनेको छोपेको थिएँ।
ती लाएको लाएकै त छैन पानी।
के छ?
आयो। तर नजिकै छ नि दिदी, यताबाट त हिँड्दै हिँड्दै। यसो वक पनि हुन्छ।
दामी गरेर
ए यो धुलोमा
हेर
त्यो ए अँ त्यो त साँच्ची त्यस्तो पत्तैबाट नि भएको छ नि दिदी।
त घुम्ने राख्दा पनि हुन्छ नि थाहा।
अँ।
राम्रो आउने रहेछ यो।
अँ, हल्का पानी बेलुकातिर।
सेतो हरियो।
अब तेरो काम सकियो
मेरो नि अब भात पकाउनु पर्ने फेरि अहिले ढिलो हुन्छ। छिटो छिटो गर्दैछु।
अनि यस्तो भयो। यता पनि छ। के गर्दैछु?
अब चाहिँ फुल रोपिसकेँ, त्यसपछि खाना बसाउँदैछु। खाना बसाएँ अनि मुन्टाको सब्जी केलाउँदैछु। अनि म पकाउँछु मुन्टाको र आलुको सब्जी। अनि हामी चाहिँ खानासाना खाएर बहिनी र म चाहिँ एकछिन के के सामान किन्नलाई यसो घुम्दै डुल्दै बाहिर एकछिन निस्केको। यो चाहिँ हाम्रो घर छेउबाटै देखिने भ्यू हो।
खातबारी माथि माथि। ओइ, हाम्रो नेट यहाँ टिप्छ कि नदेखेको छ न आउँछ त। यो फोटो खिच्नु। अहिले चाहिँ हामी इभिनिङ वक गएको भन्नु। कस्तो राम्रो देखेको है। ओहो, कस्तो शीतल। पानी पनि आइरहेछ, हावा पनि आइरहेछ। जाडो पो भयो। कस्तो चिसो भयो त। त्यो हावा चलेर त्यस्तो।
रोड भन्छ, हावा।
त्यही त, हावा चलेर हल्लेको जस्तो भएको भने।
होइन क्या, रोड क्या, तल रोड जानु लाग्यो।
त्यो पर त त्यस्तो थियो होला नि। राम्रै आउँछ यो रोड। कोही कोही मेहेन्दी लाएर। मेरो झन् हेर्न कस्तो कालो छ। तर यो हेर्न, पछाडि रोड कस्तो राम्रो देखेछ नि। छु, जाडो पो भयो। जाडो हुने ठाउँ चाहिँ यही होला गर्मीमा पनि। मुखमै छ। यो चाहिँ चुनिखेलबाट देखिएको भ्यू। यो चाहिँ यस्तो खाँदैछ। यो पहिला सुरुमा निस्किँदा त कस्तो मिठो लाग्थ्यो, अचेल ठिकै ठिकै लाग्छ। हामी चाहिँ अब आइसक्रिम खानु लागेको। आइसक्रिम भर्दैछ कान्छीले।
आइसक्रिम भनेर अचानक के अरे तपाईँलाई कफी र चक्लेट के के ल्याइदिन्छु भन्ने मान्छे बोलेको नि, लिनु नजानु भएको नि।
हिजो अस्ति खाएको अब आइसक्रिम मिठो छ। यस्तै भए पनि।
मेरो त रातो रातो भएको त।
अहिले चाहिँ अब फेरि हामी बौद्ध पुगिसक्यौँ है गाइस।
यो त भाइको खेल्ने।
यो I वाला।
कसरी हो? छैन भगवान्। दुई तिनपल्ट एकछिन कुराएँ, धन्न त्यो पनि राम्रो रहेछ। अनि कुरेँ ऊ पर कुर्यो। अनि भरे यस्तो ढोकाको भुइँमा हेर्छु त त्यहाँ रहेछ।
ड्राइभिङको।
अनि अहिले चाहिँ हामी आइसक्यौँ ट्रायल्स क्याफेमा।
अस्ति सुरु भइसक्यो नि। काम छैन अनि।
मिल्दैन।
कस्तो राम्रो आउँदो रहेछ।
सेप्टेम्बरभरिलाई भनेको छ।
अनि अहिले चाहिँ हाम्रो आइसक्यो चिकन प्ल्याटर।
बत्ती बाल्यो।
एक्स्ट्रा प्लेट भन्नुपर्छ।
हजुर।
एक्स्ट्रा प्लेट भनेको
है, अप्ठ्यारो हुन्छ होला।
अहिले चाहिँ हामी घर आइसकेको गाइस। अनि यो चाहिँ मैले दराजबाट मगाएको थिएँ लुगा राख्ने ह्याङ्गर। अनि यो चाहिँ आइपुगेको भएर हामी चाहिँ यसलाई सेट गर्दैछौँ। अनि यो चाहिँ मलाई एकदमै मन पर्यो। हजुरहरूलाई पनि लुगा जताभावी भएर छ भने लिनुभए हुन्छ। Thank you for watching guys. अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.